नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको 15 लाखमा घर जुन बिक्रीमा आएको छ, 14 धुर जग्गामा भएको, नम्बरी जग्गामा भएको घर छ, 20 फिटको बाटोमा टच भएको। झुम्का बजारबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ, रामधुनी जाने बाटो, चकलगढी जाने बाटो जानुपर्ने हुन्छ। भनेपछि यो झुम्का बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ सुनसरी झुम्का बजार महेन्द्र राजमार्ग आउनुभयो भने झुम्का बजारबाट यो रामधुनी प्रवेशद्वार भनेर देखेको छ यो गेट, यो गेटबाट सिधै पिडाडी भनेर आउनुभयो भने पिडाडीको नजिकै छ। पिडाडी कट्ने बित्तिकै 100 मिटर अगाडि आएपछि कवाखत आउँछ। बरा क्षेत्र 4 नम्बरको वडा कार्यालय पुग्नु पर्दैन, यो बाटो सिधै चकलघटी जान्छ। तपाईँ झुम्का बजारबाट चकलघटी जाने बाटो आउनुभयो भने पिडाडी कट्ने बित्तिकै यो कवाखत भनेर यो चोक छ, यहाँ पिपलको बोर्ड छ, अगाडिदेखिको बरा क्षेत्र 4 नम्बरको वडा कार्यालय हो, वडा कार्यालय पुग्नु पर्दैन। यहाँबाट अब हामी 200 मिटर यो पिच बाटो पश्चिमतर्फ गएर फेरि 200 मिटर उत्तरतर्फ गएपछि घर पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ आफैले आएर यो घर जग्गा हेर्न सक्नुहुन्छ। सुनसरी झुम्का बजार र चकलघटी जाने बाटो पिडाडी भनेर आउनुभयो भने पिडाडीबाट 100 मिटर अगाडि आएपछि कवाखात आउँछ। कवाखातबाट 200 मिटर पश्चिम आएर 200 मिटर फेरि उत्तरतर्फ गएपछि घर पुगिहाल्नुहुन्छ। जस्ताको तस्तै देखाइदिइराखेको छु बाटोहरू, तपाईँ डाइरेक्ट आफैले आएर यो भिडियो हेर्नुभयो भने घर हेर्न सक्नुहुन्छ। सुनसरी बरा क्षेत्र 4 नम्बरको वडा कार्यालयको पश्चिमपट्टि भएको यो देखिएको घर हेर्नुहोस्, एकदमै राम्रो ठाउँ भएको घर छ। 14 धुर जग्गाको रेटमा यो घर आएको छ। यहाँ 1,10,000 रुपियाँ धुरले यो जग्गा दिनुभएको छ। चलेको रेट 1,50,000 रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। उहाँले 1,10,000 रुपियाँ धुरमा 14 धुर जग्गालाई 15,40,000 रुपियाँ हुन्छ। 15 लाखमा यो घरसहित सबै आउँछ। घर तपाईँले रिपेयरिङ गरेर बस्न सक्नुहुन्छ। आमा एक्लै भएर यो घरमा नबसेर अहिले छोरीको घरमा जानुभएको छ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। घरको दाम राख्नु भएको छैन। जग्गा किन्दा घर तपाईँलाई फ्रीमै आउँछ। 20 फिटको बाटो छ, 14 धुर नम्बरी जग्गा। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर लिन सक्नुहुन्छ। 20 फिटको बाटो छ, हेर्नुहोस् घर बस्न हुने घर छ, तपाईँले रिपेयरिङ गरेर बस्न सक्नुहुन्छ। कोठाको घर छ, आमा एक्लै हुनुहुन्छ यो घरमा, छोरीकै घरमा गएर बस्छु भनेर अनि यो घर बेच्न राख्नुभएको हो। सिमाना तपाईँलाई म देखाइदिन्छु। अब तपाईँले आएर आफैले यो घर हेरेर सबै कुराहरू आफैले बुझेर लिन सक्नुहुन्छ। थोरै पैसा छ। सुनसरी बरा क्षेत्रमा घर खोजिराख्नु भएको छ, तराईमा आएर बस्न खोजिराख्नु भएको छ भने आफैले आएर यो घर हेर्नु होला। तपाईँलाई मैले जस्ताको तस्तै देखाइदिइराखेको छु र घरधनीले भने सबै कुराहरू भनिदिइराखेको छु। सुनसरी बरा क्षेत्र 4 नम्बरको वडा कार्यालयको नजिकै छ। तपाईँ केही सोधिराख्नै पर्दैन। सुनसरी बरा क्षेत्रको 4 नम्बरको वडा कार्यालय भन्नुभयो भने हेर्नुहोस् यो अगाडिदेखिको वडा कार्यालय हो। वडा कार्यालयबाट दक्षिणतर्फ, दक्षिण पश्चिमतर्फ हेर्नुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। वडा कार्यालयको पनि नजिकै भएको, स्कुल पनि नजिकै, तपाईँलाई म स्कुल पनि देखाइदिन्छु। स्कुलको पनि नजिक, वडा कार्यालयको पनि नजिकै र झुम्का बजार पनि नजिकै पर्छ। यता स्कुल छ, नजिकै स्कुल छ। देखियो घर लगभग 5वटा कोठा छन् र पछाडि गोठ पनि छ। तपाईँले गाईबस्तुहरू पनि पालेर बस्न सक्नुहुन्छ। पछाडि अर्ग्यानिक सब्जीहरू लगाएर पनि खान सक्नुहुन्छ। 14 धुर जग्गा छ, पछाडि पनि बाटो छ। पछाडि अझै एउटा घर बनाउनुहोस् भन्दा नि मिल्छ, यतापट्टि एउटा घर बनाउनुहोस् भन्दा नि मिल्छ। देख्नुभयो, दुईजना भएर पनि यो जग्गा लिन सक्नुहुन्छ। 7-7 धुर भाग गर्न सक्नुहुन्छ। तपाईँ घर पनि रिपेयरिङ गरेर बस्न सक्नुहुन्छ। यो घरमा मान्छे नबसेको हुनाले यस्तो भएको हो। भिडियोलाई सबैलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घरेलु खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। विदेशमा हुनुहुन्छ, आफ्नो घर जग्गा नेपालको घर जग्गा बेच्न खोजिराखेको यो भिडियो पनि विदेशबाटै रिक्वेस्ट गर्नुभएको बनाउनु भनेर, त्यसैले मैले भिडियो बनाइदिइराखेको छु। कुनै कमिसन कुनै चार्जहरू केही पनि लाग्दैन। बिक्री नहुन्जेसम्म विज्ञापन भइरहेको छ, बिक्री भएपछि केही पनि दिनु पर्दैन। 20 फिटको बाटोमा टच भएको 14 धुर नम्बरी जग्गा र यो घर टोटल सबैलाई 15 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यो सबै मिलाइदिने कुरा छ। तपाईँले स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको नम्बरमा कल गर्नुहोला। नेपालको फोन नम्बर पनि दिएको छु र उहाँको छोरी विदेशमा हुनुहुन्छ, वाट्सएप नम्बर पनि दिएको छु। तपाईँले डाइरेक्ट कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेसबुक र टिकटकमा हेर्छ भने फलो गर्न नभुल्नु होला। Thank you.